परमेश्वरको रहस्य बाँड्दै भाइ बख्त सिंह। 11 जुलाई 2024 बिहिबार। प्रत्येक दिनको निम्ति पाठ, रूपान्तरको पहाडको रहस्य। तर अब हे याकूब, तिमीलाई सृष्टि गर्नुहुने अनि हे इजरायल, तिमीलाई रच्नुहुने परमप्रभुले यसो भन्नुहुन्छ, नडराउ, किनकि मैले तिमीलाई दाम तिरेर छुटाएको छु। मैले तिमीलाई तिम्रो नाम काढेर बोलाएको छु। तिमी मेरो हौ। यशैया 43:1। 18औं शिखर। जब हामी प्रभु येशूलाई आफ्नो मुक्तिदाताको रूपमा ग्रहण गर्दछौँ, तब उहाँको हामीप्रति दोहोरो हक हुँदछ। पहिलो त प्रभु हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, दोस्रो उहाँ हाम्रो मुक्तिदाता हो। तथापि हामीलाई धेरै कष्ट र पीडाहरूबाट पार भएर जानु पर्दछ अनि त्यो आवश्यक छ कि हामीमध्ये प्रत्येक कुनै न कुनै प्रकारको कष्ट, परीक्षा अनि पीडाबाट भएर जानुपर्छ। प्रभु हामीलाई प्रत्येक हानि अनि खतराहरूदेखि बचाउनको दायित्व लिनुहुन्छ। जब इजरायल मिश्रबाट निस्किआयो, तब उनीहरू लाल समुद्रबाट पार हुनु परेको थियो। प्रस्थान 14:6-29 हामीलाई भन्दछ कि कसरी परमेश्वरले उनीहरूलाई सुरक्षित निकालेर ल्याउनु भयो। एक दिन तपाईँ पनि शत्रुहरूलाई स्वयं परमेश्वरको सामर्थ्यद्वारा नाश गरिएको देख्न सक्नुहुन्छ। तथापि हामीलाई आत्मिक तौरले भरमाउनको निम्ति अनेक शत्रुहरू आउनेछन्। तिनीहरू हामीलाई कुनै हानि पुर्याउनमा सफल हुने छैन। त्यसले कहिलेकाहीँ हाम्रो भौतिक हानि गर्न सक्दछ, तर त्यो विश्वासीहरूको कुनै पनि प्रकारको आत्मिक हानि पुर्याउन सक्ने छैन। प्रभु येशू मसीहले हाम्रो छुटकाराको धेरै ठुलो दाम तिर्नु भएको छ। मत्ती 13:44-46मा हामीलाई आफ्नो सम्पत्तिको रूपमा प्राप्त गर्नको निम्ति उहाँले आफ्नो सर्वस्व दिइहाल्नुभयो। हामी आफ्नो बुद्धिहीनताको कारणले भुलहरू गरिरहँदछौँ, तर प्रभु हामीसँग भनिरहनु भएको छ, तिमी मेरो निम्ति धेरै मूल्यको छौ। अनि उहाँले यस प्रकारको प्रत्येक प्रबन्ध गरिदिनुहुन्छ कि जसमा हामी आफ्नो भुलहरूमा विजय पाउन सकौँ। यो अद्भुत कुरा छ कि उहाँले हाम्रो निम्ति पृथ्वीको पल्लो छेउबाट आफ्नो सन्देश वाहकलाई पठाउनुहुन्छ। सबै स्थानहरूमा परमेश्वरको जनहरूले हामीलाई प्रार्थनाहरूमा उच्च उठाउँदछ अनि यस्तै प्रकारले हामी अनेकौँ खतराहरूबाट बचाइन्दछौँ, किनभने हामी उहाँको निम्ति धेरै मूल्यको छौँ। जय मसीह।